अब रोकिन्न नि यी पाइलाहरू परिवर्तनको। छ विश्वास, छ विश्वास, पाउनेछु लक्ष्य यो जीवनको। साथ छ सदा यो पवित्र मन, साथ छ सदा यो पवित्र मन। नयाँ विचार, नयाँ जीवन, नयाँ विचार, नयाँ जीवन।
दर्शकवृन्द नमस्कार। मनोबल मानिसको जीवनको सबैभन्दा ठुलो शक्ति हो। मनस्थिति सच्याउनुहोस्। परिस्थिति हिजो पनि तपाईँको पक्षमा थियो, आज पनि छ र भोलि पनि रहिरहनेछ। दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई नयाँ विचार नयाँ जीवन कार्यक्रममा। म सञ्जय पौडेल। दर्शकवृन्द, हामीले चर्चा परिचर्चा गरिरहेका छौँ विद्यार्थीहरूको समस्यालाई लिएर र त्यो समस्याको सहज आध्यात्मिक प्र्याक्टिकल रीतिले त्यसको समाधान हामीले दिने प्रयास गरिरहेका छौँ। आजको यस विशेषाङ्क इम्पावर your inner power सिरिजमा यहाँलाई हार्दिक स्वागत छ। यहाँहरूको प्रश्नहरूलाई सम्बोधन गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ राजयोगी ब्रह्मकुमार शिशिर रेग्मीजी, जो वरिष्ठ राजयोग प्रशिक्षक हुनुहुन्छ, जसले विगत लामो समयदेखि कलेज युनिभर्सिटीको विद्यार्थीहरूलाई स्पिरिचुअलिटी र राजयोग मेडिटेसनको ज्ञानबाट सहज समाधान दिँदै आउनुभएको छ। उहाँलाई हामीले आफ्नो साथमा यहाँ आज पाएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। शिशिरजी, यहाँलाई धेरै धेरै स्वागत छ आजको कार्यक्रममा।
धन्यवाद।
विद्यार्थीहरूको समस्यालाई लिएर त्यो समाधानको विषयमा चर्चा गरिरहेका छौँ। त यसै क्रममा आज पनि हामीसँग थुप्रो विद्यार्थीहरूको प्रश्न रहेका छन्। समयलाई खेर नफालिकन म यहाँलाई आजको हाम्रो पहिलो प्रश्नतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु।
नमस्कार, म सृष्टि वाग्ले, म पोखरा युनिभर्सिटीको बी फार्मा अधिकृत थर्ड इयरबाट। मेरो प्रश्न चाहिँ के छ भने नि, लाइफमा चाहिँ हामी हरेक सिचुएसनबाट गुज्रिनुपर्ने हुन्छ होइन, स्कुलमा होस्, घरमा होस्, व्यापारिक कुरा होस्, आफ्नो मनको थिङ्किङहरू, मेन्टल कति धेरै कुराहरू मनमा चलिरहेको हुन्छ, त्यो सिचुएसनलाई ह्यान्डल गर्ने, स्टेबल रहिरहन होइन हरेक परिस्थितिमा। अनि त्यो बेलामा चाहिँ आज चाहिँ मेरो प्रश्न के रह्यो भन्दाखेरि, यो हजुरले जुन टपिक लिएर आउनुभएको छ इम्पावर your inner power, अनि हामीले चाहिँ अब यो हरेक सिचुएसनहरू फेस गर्नको लागि चाहिने भनेको नै हाम्रो इनर पावर हो नि त मुख्य चाहिँ। त्यो पावर चाहिँ हामीले कहाँबाट लिन सकिन्छ, what is the highest source of that power from we can get होइन, अनि हामी चाहिँ लाइफको चाहिँ हरेक सिचुएसनमा चाहिँ कसरी स्टेबल रहन सकिन्छ त?
हरेक विद्यार्थीको जीवनमा अवश्य पनि धेरै अप्स एन्ड डाउन्सहरू आउँछ र कहिलेकाहीँ यस्तो परिस्थिति आउँछ जहाँ एकदमै लो फिल पनि हुन्छ। त त्यति बेला हामीलाई जुन कमजोर मनस्थिति हुन्छ, त्यो हाम्रो त्यो मनस्थितिलाई कसरी हामीले सच्याउन सकिन्छ, त्यसको सोर्स के हो त?
धन्यवाद प्रश्नको लागि। र यहाँको प्रश्न जीवनमा समस्या आउँछन् र समस्यामा मन स्टेबल हुँदैन र त्यसका लागि सेल्फ इम्पावरमेन्टको आवश्यकता पर्छ, यो कसरी प्राप्त गर्न सकिन्छ भन्ने प्रश्न हो। संक्षेपमा म यसको आन्सर हजुरलाई दिन गइरहेको छु। सबैभन्दा पहिला त समस्याको विषयमा हाम्रो जो बिलिफ सिस्टम छ आजसम्मको, त्यो बिलिफ सिस्टमलाई चेन्ज गर्नुपर्ने आवश्यकता छ। वास्तवमा कुनै पनि घटना अथवा परिस्थितिलाई हामी समस्या भनिदिन्छौँ। जब जब हाम्रो मन कमजोर हुन्छ, व्यर्थ र नकारात्मकताले हाम्रो मन भरिएको हुन्छ, त्यो बेलामा त्यो घटनालाई अथवा त्यो परिस्थितिलाई हामीले समस्या भनिदिन्छौँ। र समस्या भन्ने बित्तिकै हामीलाई एकदमै ठुलो प्रतीत हुन्छ र त्यसले हामीलाई असफल बनाउनको लागि आएको हो र त्यसको कारणले म चाहिँ विचलित हुन्छु, दुखी हुन्छु भन्ने अर्को गलत मान्यता छ। त्यसैले समस्याको विषयमा क्लियर नलेज सर्वप्रथम हुन जरुरी छ। त्यसै गरी समस्या कमजोर मनको उपज हो, रिजल्ट हो। जब मन कमजोर हुन्छ तब हामीलाई समस्या नजर आउँछ कुनै पनि घटना। अर्को समस्याको विषयमा के जान्न जरुरी छ भने समस्याको कुनै आफ्नो आकार हुँदैन, साइज हुँदैन। कुनै पनि घटनालाई हामीले समस्याको नाम दिन्छौँ र हामीले त्यसको विषयमा कमजोर विचार उत्पन्न गरी गरी त्यसको आकार बढाइदिन्छौँ, त्यसलाई साइज बढाइदिन्छौँ र त्यो हामीलाई समस्या ठुलो प्रतीत हुन्छ। त्यसैले सबैभन्दा पहिला त जीवन हो, जीवनको यात्रामा साइड सिनहरू अवश्य आउँछन्। अप्स डाउन र कुनै पनि समस्या परिस्थितिहरू जीवन यात्राका साइड सिन हुन्।
हो,
यिनीहरू अनिवार्य शर्त हुन्। सबैभन्दा पहिला त हामीले यो कुरालाई जान्न जरुरी छ। र त्यसपछि एउटा श्रेष्ठ गन्तव्यमा, एउटा उच्च गन्तव्यमा, लक्ष्यमा पुग्नका लागि यी साइट सिनहरू हैन, यात्रा गर्दै गर्दा बाटोमा ढुङ्गाहरू आउँछन् हैन, ती ढुङ्गाहरूमै हामी अल्झिरह्यौँ भने कहिले गन्तव्यमा पुग्छौँ त? बाटोमा मार्गमा देखिने ती साइट सिनहरूलाई हेरेर मात्रै बस्यौँ भने के हामी गन्तव्यमा पुग्न सक्छौँ त? त्यसैले हाम्रो सदैव ध्यान लक्ष्यमै हुनुपर्छ, न कि ती बाटोमा देखिने साइट सिन अथवा ती समस्याहरूमा। यसको एउटा मिठो सन्दर्भ छ, भनाइ छ, कुकुरहरूको भुकाइलाई देखेर हात्तीले आफ्नो पाइलाहरू कहिले पनि रोक्दैन हैन। के छ हालखबर भनेर यदि कसैलाई सोध्यो भने हैन, जसको मन कमजोर छ हैन, जसले समस्यालाई मात्रै सर्वोपरि ठानेर बसेको हुन्छ, उसले भन्छ के गर्ने, दिन काट्या छु, चलिराख्या छ भन्छ, कैदीको जस्तो उसको आन्सर हुन्छ हैन।
हो।
त्यसैले समस्यामा ध्यान केन्द्रीकृत नगरिकन समाधानमा ध्यान केन्द्रित गऱ्यौँ भने, लक्ष्यमा ध्यान केन्द्रित गऱ्यौँ भने पक्कै पनि हामी ती समस्याबाट समाधान प्राप्त गर्न सक्छौँ। यो पहिलो स्टेप हो। र त्यसै गरी अघि यहाँले मेन्सन गरिसक्नु भएको छ, हामीभित्र एउटा दिव्य शक्ति छ, ऊर्जा छ, जसलाई हामी स्पिरिट भन्छौँ, जसको अध्ययन गर्ने विषयको नाम स्पिरिचुअलिटी हो।
स्पिरिचुअलिटी।
त्योभित्र हैन अथवा हामीभित्र अथाह शक्तिहरू लहराइरहेको छ, अन्तर्निहित छ। जस्तोसुकै समस्याको पनि समाधान हासिल गर्न सक्ने त्यो पावर हामीभित्र छ। यति हो कि त्यो पावरलाई रिचार्ज गर्नुपर्ने आवश्यकता छ र त्यो पावरको सोर्स भनेको God. God is the source of all powers within us. हामीलाई चाहिने सबै प्रकारका पावरको सोर्स परमात्मा, जसलाई सुप्रिम डिभाइन भनेर भनिन्छ, उहाँ हुनुहुन्छ र उहाँसँगको निरन्तर कनेक्सनबाट हामीलाई ती पावर भाइब्रेसनको रूपमा प्राप्त हुन्छ। त्यसको मेथडको नाम मेडिटेसन हो। Meditation is the method to get power from that supreme power. जति हामी यो मेडिटेसनको अभ्यास गर्दै जान्छौँ त्यति स्वयंभित्र पावर जम्मा हुँदै जान्छ र फलस्वरूप सेल्फ अथवा आत्मसशक्तिकरण हुन्छ। जसै आत्मसशक्तिकरण हुन्छ, हाम्रो जीवनमा आउने समस्याहरू, परिस्थितिहरू एकदमै नगण्य हुन्छन् हैन, मिनिमल हुन्छन् र हामी निरन्तर अगाडि बढ्न सक्छौँ, जीवन पथमा त्यो लक्ष्य प्राप्ति गर्न सक्छौँ।